गरी राजसभाको विषयमा खरो आवाज सँगसँगै प्रतिपक्षको भूमिका निर्वाह गर्दै आउनुभएको छ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस्, धन्यवाद, जय होस्।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सम्भवतः आज चाहिँ कि वार कि पार हुन्छ भनेर जनताले आश गरेका थिए, तर फेरि म्याद थपियो, यो के हो?
अब यो वारपारको कुरा त अब चलि नै राखेको छ। अब म्याद थप त जारी नै भयो। अब यो शुद्ध गर्दा अहिले योपालि 8औं पटकमा पुग्यो म्याद थपेको होइन। तर सम्भवतः यो अहिले चाहिँ थोरै दिनको 4 दिनको मात्रै भनिएको चाहिँ यही मात्रै होला होइन। अब यसले गर्दाखेरि एउटा कुरो चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि जतिसुकै अवस्थामा भए पनि एउटा सत्य इमान्दार देश राष्ट्र जनता सबलाई हित हुने खालको बोलियो भने यो देशमा दुश्मनी खोज्न अन्त जानु पर्दैन कि जस्तो अवस्था मलाई लाग्यो।
तर त्यसरी बोल्दै गर्दा तपाईँ आफै पनि मालालाई खाता लगाएर हिँड्नु भएको छ, कतै रबि लामिछानेलाई अन्तिम पटक म्याद थपियो भनेर खुसीले कतै माला र यो टोपी त लाउनु भएन।
होइन, माला र ऊ भने चाहिँ म चाहिँ तपाईँको आज चाहिँ न्याय पाइन्छ होला, न्यायको मुलुक हो यो, सत्यको जित हुन्छ, सत्यको विजय हुन्छ भने सत्य आउनलाई अलिकति सास मात्रै बाँकी रह्यो। हेर्नुहोस्, अलिकति अब धुकधुक बाँकी रह्यो। अब शुक्रबारसम्ममा कानुनी मर्यादा पुरा गरेर तपाईँको कानुनी मर्यादा अनुसार पेस गर्नु, अदालत पेस गर्नुपर्ने कुरामा अहिले ढुक्क छौँ हामी।
भनेपछि यो रबि लामिछानेलाई चाहिँ लगाइदिनको लागि लिएर हिँडेको टोपी र यो के भन्छ खाता कि माला, खाता आफै लाउनु भयो?
होइन, यसलाई खाता भनिन्छ। होइन, आफै लगाएको भन्दा पनि मलाई नि कुनै एउटा कार्यक्रममा जाँदाखेरि म आफूले पनि एउटा मान सम्मानको कार्यक्रम थियो, त्यहाँ तपाईँको जाँदाखेरि एउटा उसको लागि मैले पाएको हुँ। तर अब एउटा कुरो चाहिँ के भन्दाखेरि रबि लामिछाने पनि छुटेको हो भन्दाखेरि चाहिँ लगेर खाता एउटा तिनीहरू पनि लगाइन्थ्यो, या नभए खुसी मनाइन्थ्यो, या नभए शुभकामना बधाई भनिन्थ्यो, त्यो कुरा छुट्टै कुरा हो। आफ्नो आफ्नो मान मर्यादा अनुसार खाता लाउने, माला लाउने, जुत्ता माला लाउने, यो फुलका माला लाउने भन्ने कुरो त राजनीतिक स्वभावै हो। अब हामी चाहिँ तपाईँको सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोलेर आज 30-35 वर्ष 40 वर्ष हिँडेका हुनाले हामी सत्य कार्यक्रममा जाँदाखेरि यस्तो खाता लगाइदिने माला लगाउने चाहिँ हाम्रो हो, हाम्रो राजनीतिक संस्कारको होइन।
यो अहिले रबि लामिछानेलाई जसरी पक्रिएर राखेको छ, यो राजनीतिक प्रतिशोध हो कि साँच्चै कारवाही गर्नलाई यही गर्नुपर्छ कि या नयाँ पुस्तालाई सबक सिकाएको?
अब नयाँ पुस्तालाई सबक सिकाउने भयो भने नयाँ पुस्ताले त नयाँ नयाँ कुरा हेर्नुहोस्, धर्म संस्कार संस्कृतिका कुरा, हाम्रा सनातनबाट यसरी चलेर आएको यस्ता कुरा भन्ने कुरा तपाईँको नैतिक शिक्षादेखि लिएर सामाजिक शिक्षा संस्कृतिदेखि लिएर सबै चपाएर खाएपछि यसलाई तपाईँको नयाँ शिक्षा भन्ने र नयाँ पुस्तालाई यो सिकाएको भन्ने चाहिँ हुँदैन। यो एउटा चाहिँ कुनै पनि केही न केही प्रतिशोध जस्तो नभएदेखि आजसम्म तपाईँको 2 महिनासम्म पुष्टि नहुने गरिकन कस्तो अनुसन्धान भयो जहाँसम्म लाग्छ। मैले त उही बेला पनि लागेको थियो यो 90 दिनसम्म पुर्याउन सक्ने, लम्ब्याउन सक्ने उहाँहरूको भित्री कुरा केही छ। र मैले एउटा कुरो बुझेको चाहिँ के भने रबि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री हुँदा जति एउटा भ्रष्टाचारीहरूको फाइल खोल्नेको कुरा विषयमा, फाइल अगाडि बसाउने विषयमा कुराहरू आएको थियो नि, त्यो फाइल अगाडि नबढाएर बढाउनको लागि जुन जाल झेल गरेकै सकस चाहिँ उहाँलाई अहिले आइपरेको हो कि त्यही फाइल चाहिँ उहाँलाई सबै कुरा जानकारी भएर चाहिँ यसलाई अलिकति दम्पत पार्नको लागि, गायब बनाउनको लागि यस्तो भएको हो कि, नत्र भनेदेखि त किनभने गल्ती गरेको सजाय हो तपाईँको भनौँ न, ए सम्पत्ति शुद्धिकरण पनि हुन्छ, अपचलन सम्बन्धी पनि हुन्छ, अब जुनसुकै भनौँ न तपाईँको एउटा मुद्दा चलाए पनि छिटो छिटो चलाएर हुनुपर्ने हो नि। तर ढिला सुस्तीको कारणले चाहिँ यसलाई केही न केही दालमे कुच काला है भने जस्तो भएको हो कि जस्तो मलाई लाग्छ।
अब भोलि रबि लामिछाने नछुटेको खण्डमा तपाईँले देख्नुभएको, तपाईँ त लामो समय समाजको अध्ययन गर्नुभयो, राजनीतिको अध्ययन गर्नुभयो, राजसभाको भविष्य के हुन्छ?
होइन, रासपाको भविष्य त तपाईँको रबि लामिछाने छुटेर आउने बित्तिकै एउटा तपाईँको अर्को बम्पर उपहार हो जस्तो हुन्छ। अब हेर्नुहोस्, नछुटेको खण्डमा पनि उहाँ एउटा जेलै बस्दा पनि रासोपा पार्टी चाहिँ त्यति छिटो त्यो गायब भएर कोल्याप्स भएर जसले जति चाहेको यसलाई तहसनहस बनाइदिउँ न भन्न खोजे भएर त्यति छिटो होला जस्तो मलाई लाग्दैन।
नछुटेको खण्डमा
हेर्नुहोस्, किन भन्दाखेरि तपाईँलाई एउटा कुरा म उखान गर्छु, एउटा डुल्दै जाँदा एउटा बाजेले गाई चराएर बसेर छन् नि क्या, अनि एउटा जाँदै हिँड्दै जाने मान्छेले सोधे, ए भाइ बाजे गाई कतिवटा छन् भनेर सोधेछ अरे क्या। बाजेले के भन्नुभएछ भने अहिले 19 वटा छन्, एउटा मऱ्यो भने 20 वटा हुन्छ भने जस्तै कुरा हो। अब बाहुनले त्यसो भन्दाखेरि 19 वटा गाई छ, एउटा मऱ्यो 20 वटा हुनु भने 18 हुनुपर्ने भने जस्तो के भनेदेखि अब मान्छे मरेको ठाउँबाट एउटा बाछो दान गर्छन् अनि 20 वटा हुन्छ भने उहाँले। त्यही कारणले रबि लामिछाने कारागारमै बसे पनि उनै बसे पनि यसले झन् हाइलाइटमा जान्छ, यसले झन् अग्ररूप लिन्छ। हेर्नुहोस्, यसले झन् जनतालाई सशङ्कित बनाउँछ। किन त जाना जान भन्नुहोस् न, एउटा अहिले केही कुरामा आरोप भनेको कुरा नि एउटा भ्रष्टाचारमा एउटा कुनै अभियोगमा अलिक ठुलै किसिममा लागेको ठाउँ परे अब हेर्ने, ए यस्ता रहेछन् भनेर मन मार्ने कुरा हुन्थ्यो। आजसम्म तपाईँको कुनै पनि कुरा पुष्टि गरेको छैन। अनुसन्धान भनेको छ, अनुसन्धान अन्धाधुन्नी गरेको छ, यही सन्धान भन्ने थाहा छैन। त्यसो भएको हुनाले रवि लामिछानेको स्वतन्त्र पार्टीलाई कुनै असर पर्ला जस्तो मलाई लाग्दैन।
अब हामी युवा एक हौँ भन्छौँ, युवा खोज्छौँ, स्वतन्त्र खोज्छौँ, तर स्वतन्त्र एक भएन, युवा एक भएन, तपाईँहरू जस्ता अभियन्ता एक हुन सकेको छैन। कतै बालेन्द्र शाह, हर्क सम्पाङ, गोपी हमाल जस्ता व्यक्तिले रवि लामिछानेको विषयमा चुइक्क नबोल्नाले नै कति पुराना पुस्ताले हेपेका त होइन।
होइन, उहाँहरूले बोल्नुको पनि कुरा के भने तपाईँलाई तपाईँको नैतिक समर्थन भन्छन्। हेर्नुहोस्, आत्मैदेखिको समर्थन छ, उहाँहरूले विचार गरिराखेकै छ। किनभने स्वतन्त्र रूपहरूलाई अहिले तपाईँको एउटा जब रवि लामिछानेलाई अप्ठ्यारो पार्ने बित्तिकै हामीलाई पनि कुनै एउटा चुकुल फेला पर्यो भने हामीलाई पनि यो राष्ट्र चलाउने व्यक्तिहरूले राम्रो काम गर्न दिँदो रहेछन् है भन्ने कुरो त उहाँहरूले सशङ्कित बनाएको छ। तर उहाँहरूले कसैले गएर आफ्नो तपाईँको उहाँलाई सहानुभूति दिनुपर्ने, उहाँलाई दिनुपर्ने कुराहरू दिएकै छ। स्वतन्त्र रूपको मान्छेलाई तपाईँको केही कुरो छैन। अब मैले चाहिँ बुझ्दाखेरि तपाईँको यो भाँड भैलो भत्क्या घरको जताततै दैलो भएको अवस्थामा यो सबै कन्ट्रोल गर्न र सबैलाई एक बनाएर सामर्थ्य बनाएर एक भएर ल्याउनलाई चाहिँ यो देशमा अब राजाको आवश्यकता हो। जब राजा आइसकेपछि मात्रै सबै प्रजा एकमा आउँछन्, नत्र भने तपाईँको यो भत्क्या घरको दैलो जस्तो भने जस्तै सब छाडा भइसके, सबै भ्रष्टाचारी भइसके, सबै अत्याचारी भइसके, सबैको धर्म कर्म विवेक विचार नाश बनाइसक्यो राजनीतिक दलले। त्यसो भएको हुनाले चाहिँ अब एक युवा भन्नु, युवालाई त तपाईँको हावा न कावा बनाएको छ। हेर्नुहोस्, +2 क्लियर गर्ने बित्तिकै विदेश नगइकन सुखै छैन, यहाँ केही नै छैन। अब म यहाँ अहिले 50 वर्ष नआइसकेका मान्छे त जानु पाउने, विदेशमा गएर बरु गाडा नि ठेलिदिन्छ जस्तो मलाई भइसक्यो। भन्दाखेरि त्यो कुराको लागि र एकताको लागि चाहिँ भन्नुहुन्छ भने अब राजा आउनै पर्छ। राजा बिनाको मुलुक अधुरो हुँदो रहेछ, राजा र जनताको प्रेम ठुलो हुँदो रहेछ। मैले राजाको मात्र लबी लिएर बोलेको म राजावादी भएर होइन, म एउटा देश, म एउटा जनतावादी पनि व्यक्तिवादी हुँ होइन, किन भन्नाले मलाई एउटा समाजवादी मान्छे हुँ म। तर आज किन त भन्दा यो देश भाँड भैलो किन भयो त? यही राजनीतिक दलले होइन। हेर्नुहोस्, पञ्चायतको बेलासम्म धेरै राम्रो सुविधा थियो, जनताले ठिक्क बोल्न पाउँथ्यो। यहाँ त बोल्नै नपाउने एकतन्त्र भयो भनेर लगाइदिए। आखिरी अहिले ल्याएर तपाईँको मन लागि तन्त्र, भ्रष्टतन्त्र, हेर्नुहोस् गणतन्त्र भनेको छ गणौला तन्त्र, सिल्ली र बिल्ली गरेर हिँड्ने। त्यस्तो भएको हुनाले चाहिँ अब पछिको दिनमा चाहिँ अब फेरि के भयो भन्नु फेरि तपाईँको म कुरामा आएँ, रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्तो व्यक्तिहरूले चाहिँ के गरेको छ भने अब हामी एउटा थलो भएर एउटै छातामुनि हुनुपर्छ है, हामी एक हुनुपर्छ भन्ने कुरा उहाँहरूको मनमा छ। किनभने नत्र हामीलाई सिद्ध्याउँछन्। यो दलको राजनीतिक छौन्जेल दलका नेता अलि अग्र स्थानमा जाउन्जेलसम्म, उहाँको साँठगाँठ हुन्जेलसम्म हाम्रो कुनै पनि रोल आउँदैन, आम नेपाली जनताले नि सुख सुविधा पाउँदैन भन्ने उहाँहरूलाई थाहा छ।
अब अहिलेको घटनामा जसरी प्रहरीले अनुसन्धान लामो गरेपछि सरकारी वकिललाई चाहिँ बुझाएको फाइलले हेर्दा पनि रवि लामिछानेलाई एकपट्टि राख्ने र यता पैसा जोख्ने हो भने पनि पैसाको वेट धेरै हुन्छ भनिरहेको छ। एउटा युवा पुस्तालाई त्यसरी सरकारले अझ राज्यले पेलेर जान मिल्छ त?
होइन, राज्यले जरिवाना भन्दाखेरि हेर्नुहोस्, अब तपाईँको यहाँ ए बाबा न्याय, धर्म, कर्म, विचार, विवेक हरायो, न्याय हरायो, समाज हरायो, जायज कुरा हरायो, कुनै नीति नियमै सबै हराइसकेपछि अब तपाईँको पैसै डबल, अब जता पैसा त्यता लाग्ला जस्तो अवस्था हुन लाग्यो।
त्यति धेरै जरिमाना तिराउन मिल्छ त?
नियम कानुन तपाईँ कता हो पशुपतिनाथले जानुन् जस्तो भयो। तपाईँ कुन ठाउँ तपाईँको अहिले सत्य काम हुन्छ, नियम र कानुनको काम कुन ठाउँ हुन्छ? जहाँ पैसा छ त्यहाँ हुन्छ। जसको घर ठुलो, जसको गाडी घोडा छ, जोसँग पैसा छ, एउटा समाजका दाजुभाइ त त्योपट्टि लाग्छ। यस्तो अहिले तपाईँको मैले त हेर्दा धन सम्पत्ति र पैसा लागि महादेवको तीन नेत्र भन्थे, अहिले मनुष्यको तपाईँको सात नेत्रदेखि मैले पैसा भनेपछि धर्म, कर्म, विचार, विवेक सबै छोडेर लागेको छ, कसैमा दया भाव छैन। हेर्नुहोस्, अहिले तपाईँको उस्तै पऱ्यो भने एउटै परिवारमा बुढाखालाले नखाए हुन्छ, तरुणाले खानुपर्छ जस्तो छ। समाजले यो के गरे कोही पनि भन्दैन, सबको स्पिड छ जसरी पनि पैसा कमाउने, रमाउने, पैसा कमाउने, त्यति मात्रै भएको कारणले यस्तो भएको हो।
अब हिजो रवि लामिछानेले म राज्यलाई सघाउँछु भनेर जब आत्मसमर्पण गरे, अहिले औँला दिँदा हातै निलेको जस्तो सरकारले गरिरहेको छ। विभिन्न मुद्दा लगाए सँगसँगै सम्पत्ति शुद्धिकरण पनि लागिरहेको छ। साँच्चीकै देशमा चाहिँ रविले मात्रै पैसा कमाएका थिए त? पुराना पार्टीका नेताहरूले पैसा कमाएका थिएन? उनीहरूमाथि यो खालको अनुसन्धान हुनु पर्दैन त?
अब तपाईँले ठिक कुरा गर्नुभयो, सत्य तथ्य यथार्थ भ्रष्टाचारी र अन्य अत्याचारीको सुरैदेखि जगैदेखि कारवाही गर्ने भए त पुराना नेताहरूदेखि कारवाही गरेर आउनु पर्यो नि त। अब उहाँलाई कारवाही गरिदिएपछि त के भने सबैले उन्मुक्ति पाउन लागि उसलाई लगेर हाले, उसलाई दोष लगाएको। हेर्नुहोस्, अब तपाईँको 87 खर्ब रुपियाँ चाहिँ अपचलन गरेको कुरा र खाएको कुरा केही पनि भएन। एउटा तपाईँको अलि सानोतिनो 30-40 लाख रुपियाँ र एउटै करोड होइन। त्यतिको लागिमा चाहिँ उसले खायो यसले खायो भनेर आरोप लागेको के भन्दाखेरि तपाईँको इन्डियातिर चोर आयो चोर आयो भन्छन्, कहाँ आएर हेर्न जाँदाखेरि त्यो हेर्न जाने चोरेर लान्छन् रे क्या। यो अवस्था यस्तो बनाएको हो रबि लामिछानेलाई। चाहे रबि लामिछानेको मात्रै सपोर्ट गरेर बोलेको होइन, जो कोही नै भए पनि राम्रो सत्य यथार्थ निष्पक्ष बोल्यो भने यहाँ अब तपाईँको जनताले नै पत्याउने भयो। जनताले पनि एउटा कुरा चाहिँ के भने भ्रष्टाचारी र अत्याचारी बेविचारीलाई पत्याउँछ हेर्नुहोस् होइन। अब राजनीतिक गर्नेमा राजनीतिक गर्ने नेतालाई छाडा बनाएर ठुलो बनाइदिएर अहिले औला धौला बनाइदिएको कसले भन्दाखेरि जनताले। जनताले तपाईँको हिजो हात जोडेर पाउ कष्ट गरेर हजुर बिना मेरो केही छैन भनेर भोट माग्न आएको मान्छेलाई अहिले आफूले गएर हात जोड्न जाँदा फेरि भेट्न सुद्धा पाउँदैन, त्यहाँमाथि हात जोड्न पनि लाइन लाएर क्यु लाएर जान्छ भने जनताले एउटा स्वच्छ मतदान गरेको कुरा लिन जानेन क्या। नेपाली जनताले तपाईँको एउटा जनता जनार्दन नभइदिएको हुनाले भ्रष्टाचार औँल्याएको हो। अब भ्रष्टाचार गर्न नसक्ने नेतालाई जनताले भोट नदिने भयो, फेरि खर्च गर्न नसकेपछि जनताले भोट दिन्न। अनि हामीले यो एक छाक र एक टाक खाएर हामीलाई एक छाकले जिन्दगीभर त टर्दैन नि। यो कुरालाई जबसम्म हामी बहिष्कार गर्न सक्दैनौँ, नेतालाई हामी भोट दिन्छौँ, तर हामीले सामूहिक कुरामा हामीले भनेको माग पुरा भएन भने नेतालाई भाटे कारवाही गर्छौँ भन्न सक्ने जनता जबसम्म हुँदैन तबसम्म यस्तै भइरहन्छ
यो अहिलेको घटनालाई रबि लामिछानेलाई विशेष गरी चितवनबाट पोखरा लगिसकेपछि अझ धेरै यो घटनाले उग्र रूप लिएको हो। जसरी अहिले पूर्व न्यायाधीश जानुभएको छ, पूर्व प्रहरी जानुभएको छ, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका ठुल्ठुला नेताहरू जसरी रबि लामिछानेलाई भेट्न गइरहेका छन्, के न्यु पाउँ कनिका केलाउँ भएको हो अहिले?
होइन। अब के कमिला के लाउँ भने जस्तै हो। उहाँहरूलाई चाहिँ के छ भने हद भयो, अन्य अत्याचारमा रबि लामिछानेले पारियो, प्रबललाई पार्यो, प्रतिशोध साथ दियो, यो जाना जान अन्याय हो भन्ने उहाँहरूलाई थाहा छ। अब के छ भने पावर र अलिकति अगाडि ठुलो मान्छेसँग बोल्न उहाँहरूको पनि तागत छैन, तर उहाँ चाहिँ सानो बुद्धिजीवीले चाहिँ जानै भएको छ, जानै पर्यो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि प्रहरी हो के राजनीतिक भने के, हिजो आफू गृहमन्त्री भएको मान्छेलाई, उहाँको मात्रै कुरा नगरेर गृहमन्त्री भएको मान्छेलाई दमन भने के, प्रहरी भने के, आदेश भने के, तपाईँको चेन अफ कमान्ड भने के भन्ने कुरा प्रष्ट थाहा छ होइन। जता मर्को त्यता ढल्को हुन्छ भने सबैलाई थाहा छ। प्रहरीले पनि आफ्नो ड्युटी निभाउँछन् भने प्रष्ट थाहा छ। त्यो भएको हुनाले उहाँहरूले पनि भेट्न नगए त सुखै छैन नि। त्यसो भएको हुनाले भेट्न जानेदेखि लिएर अरूले पनि के भन्नु पर्यो भने सुरुवातदेखि नै को भ्रष्टाचारको अन्त्य गर्ने पनि पहिलादेखिका व्यक्तिहरूको कानुनी कारबाही र सम्पत्ति शुद्धिकरण गरी पाऊँ भनेर हामी आम नेपाली एक हुने भयो भने तब मात्रै होला। अब तपाईँले अघि भने जस्तै हामी एक हुनुपर्ने हो यहाँ, तर अब यहाँ कस्तो भने न पहिला त्यो जाने मान्छे हामीले लोभी र पापी स्वार्थी, पहिला जाने मान्छे प्रधानमन्त्री हुन्छ कि त्यसले पद खान्छ कि, कुर्चीभन्दा मरिमेटेको रहेछ नि यहाँ। कहिले पनि तपाईँको कुर्ची जन्मिनुभन्दा पहिले कुर्चीमा बसेर आयो जस्तो छ यहाँ। त्यो कुर्चीको लागि मरिहत्ते गरेको, नत्र भने यस्ता फोहोर मैला दुर्गन्ध, यस्ता अराजकता नीति, यस्ता कुनीति होइन, धर्म संस्कृति मासिएको नीतिलाई हटाउँ हामी एक हौँ भन्यो भने आज भोलि हट्थ्यो। सबै लोभी र पापी भएको हुनाले आफू ठुलो बन्नको लागि यो एक हुन नसकेको कारणले अलि अप्ठ्यारो पर्या हो
अहिले सरकार र प्रहरी र अदालतले त नभनौँ, सरकार र प्रहरीले रबि लामिछानेलाई दोषी देखाएको छ, तर प्रतिपक्ष र जनताले रविलाई निर्दोष देखाइरहेको छ। यो हेर्ने हो भने र पूर्व न्यायाधीश सुशीलाजीले जसरी भन्नुभयो त्यसलाई आधार मान्ने हो भने अदालतबाट रबि लामिछानेले क्लिन चिट पाउँदैछ नि त, अथवा सफाइ पाउँदैछ नि त।
होइन। सफाइ पाउनु पनि क्लिन चिट त पहिला नि पाएको, अहिले नि पाउने, भोलि नि पाउने, पर्सि नि पाउने।
त्यो त मुखले पाए, सूर्य थापाले जसरी भन्नुभएको थियो।
सुन्नु न, मुखले मात्र भनेर होइन, कानुनी मर्यादा तपाईँले र मैले त मुखले भनौँला, सूर्य थापाले भनौँला। सुशीला कार्की भने त एउटा पूर्वको प्रधान न्यायाधीश हो नि, उहाँले त कानुनी मर्यादा हो नि, एउटा नेपालको चेलीबेटी सच्चा इमान्दार व्यक्ति हो नि। उहाँले भनेको कुरामा त म 100% तपाईँको नमन गर्छु, मलाई त्यति चित्त बुझ्छ उहाँले गरेको कुरा, बुझ्नुभयो। यहाँको राजनीतिले गर्दाखेरि देश चकनाचुर भयो भनेर उहाँ एउटा चेलीको नाताले जति चित्त दुखाउनुहुन्छ, एउटा प्रधान न्यायाधीशसम्म भन्ने भने चाहन्छु कुरा त होइन, हामी त भएका छैनौँ नि। तर उहाँले भनेको कुरा जायज हो। यहाँ दिउँसै रात पारिन्छ, दिउँसै अन्याय गरिन्छ, पैसा र मूल्य मान्यता जोखिन्छ। यहाँ जो हुने त्यतापट्टि लागिन्छ, जो नहुने त्यता लाग्नु पर्ने केही पनि छैन। अर्को कुरो, विदेशतिर तपाईँको दिनदुखी गरिबलाई त्यो अलिकति ठुला मान्छेहरूसँग कर उठाएर पालिन्छ अरे। अब यहाँ चाहिँ गरिब दुर्रालाई मारेर कर लगाएर तपाईँको राजनीति गर्ने नेता र ठुलोबाट पालिन्छ। उहाँले भनेको कुरा मलाई जायज लागेको छ। उहाँले भनेको जस्तो कुरो सत्य तथ्य यथार्थ छानबिन हुने जायज कुराको मान्यता पाउने हो भने रबि लामिछानेले अब यो 4 दिन पछाडि सफाइ पाउने ठुलो सम्भावना छ। यसमा मलाई चाहिँ अलिकति आशा लागेको छ।
भनेपछि रविका समर्थक र राजसभाका समर्थकले अहिले खुसी मनाए हुन्छ, अब अदालतबाट सफाइ पाउँदैछ।
खुसी मनाउने तयारीमा आजै पनि थियौँ थियो है होइन, तर एउटा कुरो के कुराको अपुग भयो होला, अनुसन्धानमा केही कुरो भयो भने कसैले पनि नराम्रो प्रहरीदेखि लिएर कसैले अनुसन्धान नराम्रो गरेको भन्ने हामीले सुहाउँदैन, गरेकै छ होइन। अब चेन अफ कमान्ड तपाईँको माथिको निर्देशन पालना गर्नु पर्यो, सबले सबलाई हेर्नुहोस् बाँचेर बचाउनु पर्यो। हिजो आफू पनि त्यो ठाउँ बसेकै हो होइन। त्यसो भएको हुनाले अब 4 दिन पछाडिको अदालतमा पेस गर्ने हिसाबमा न्यायालयबाट न्याय पाउनुहुन्छ भन्ने म आशा छु।
ठिक छ, तपाईँको यो आकाङ्क्षा पुरा होस्, हिरोको पालो लास्टमा भन्ने चाहिँ रबि लामिछानेले अबको 4 दिनपछि सफाइ पाओस् र साँच्चीकै प्रतिपक्षले देखेको र जनताले र रासपाका समर्थकले अर्थात् रवि दाईका समर्थकले देखेका सपना पुरा होस्। तपाईँको यो महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद।
हस्, मेरो पनि।